लु गाइज, अब चाहिँ हामी मेरो छोरीलाई स्कुल पुऱ्याएर राखेर अनि हामी चाहिँ कोपेनहेगनतिर जान्छु आमाहरूलाई पुर्याउन आज। छोरी नानी कहाँ जानु हुँदै? स्कुल? स्कुलदेखि कता जानुहुने? स्कुल सकेर कता जानुहुन्छ? दिवाको घरमा 4 दिनको लागि हामी जाँदैछु। छोरी चाहिँ दिवा दिमाको घरमा बस्छ। उसलाई पनि जाउँ भनेको मान्दैन, अनि फेरि उसको स्कुल पनि छ लु, अनि त्यो भएर पनि हो। लु जाउँ, कम अन, let's go बाबा। लु है गाइस, हामी चाहिँ अब हिँडेको, घरदेखि निस्केको। 2 दिन 3 दिन जस्तो चाहिँ डुल्छौँ कोपेनहेगनमा। अनि त्यसपछि चाहिँ त्यतै त्यतै आमालाई नेपालतिर बाई बाई गर्ने। तर अब के हुन्छ थाहा छैन। अब कतारबाट ट्रान्जिट छ, त्यहाँको फ्लाइटहरू सबै के भन्छ क्यान्सल भएको कि खै के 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 भयो भन्दैछ। अब के हुन्छ हेरौँ न, अब फर्किनुहुन्छ कि अब त्यहाँ जानुहुन्छ अर्को नयाँ फ्लाइट गरेर। यो चाहिँ डेनमार्कको सबैभन्दा लामो पुल, लङ्गेस्ट ब्रिज। ल यो चाहिँ मेरो छोराको ख्वाइसमा उसले खिचिदिनु अरे, फोटो खिच्नु अरे, कति राम्रो देख्यो अरे बाटोमा, ऊ खिच्नु अरे भनेर यहाँ मैले खिच्न लगाएको। लु गएँ, खिचेँ बाबा मैले। बेलुकाको 6-7 बजिसक्यो, यति यस्तो छ, दामी वेदर छ। लु है, हामी चाहिँ फाइनली आइपुग्यो। यही हो हाम्रो अपार्टमेन्ट। खोइ कहाँ हो कहाँ हो?
लुगा धुने झोला बोकेर।
त्यो चाहिँ नलाग्ने भयो, अर्को छ नि त यहाँ झोलाहरू। लुगा धुने झोला बोकेर छ्या भन्दैछ। ए भगवान्, अब हामी जाँदैछु। एउटा गाडी यता आउँदैछ, यहाँ छ उनीहरूको, यहाँ छ हाम्रो। लु त भाइ हिँड त, हिँड त राजा। कस्तो खालको हो यो आमा, सिधै अनि भर्याङ त सिधै छ त नि। अझै छ नि हाम्रो झोला कालेको उयो मुनि अगाडि। आइपुगे हामी फाइनली हाम्रो डेस्टिनेसन, हाम्रो घरमा। हेर कहाँ कस्तो ठाउँमा रहेछ नि, भूत बङ्गलामा आएछ भन्छ अरे। कस्तो यस्तो अपार्टमेन्ट तिमीलाई अनि 3000को अपार्टमेन्ट के त तिमीलाई चाहिँ के ऊ के अरे राजमहल ताजमहल जस्तै हुन्छ, भूत बङ्गला जस्तो नभएर। यही हो आमा, यत्रो सानो हेर है, मान्छे चाहिँ यति धेरै छ। घरभित्र ताजमहल जस्तै हुनु पऱ्यो। हँ? ऊ आ ऊ आ ऊ भन्दैछ मेरो छोराले चाहिँ। यो त एउटा अपार्टमेन्ट नै हो नि त, हाम्रो घरको रुम जस्तै हो क्या, कोठाहरू जस्तै। ठिकै छ त नि। ए कोही हुँदैन नि त यस्तोमा त, यो हाम्रै हो सबै। नाइस, दामी छ त। ए मजाको रहेछ। के रहेछ त्यहाँ? ए यही हो हाम्रो घर है। आज 3 दिनलाई हाम्रो घर यही हो है। ए हेरौँ न अब जता जता बसेर। ए एउटा यो रुम, एउटा यो रुम छ। ए यहाँ एउटा, ए ओए नखोल त्यहाँ, त्यहाँ छ त नि। बस्न मिल्छ नि, यहाँ छ नि अर्को पनि। के छ यता चाहिँ? खोल्न नमिल्नेहरू क्या यिनीहरू चाहिँ। यस्तो छ, आइपुगेँ। यहाँ बस्नु नि तिमीहरू, बस न, जतै बस्दा पनि भइहाल्यो नि, यतै बस्छ नि त नि। यता पनि छ एउटा, हामी यता बस्छु। ए हाम्रो यहाँ सिटिङ रुम यहाँ छ। ए हाम्रो भाइ यहाँ रमाइहाल्यो। के रहेछ यता चाहिँ? खोइ हेरौँ त, छोड छोड छोड। ओए कस्तो त खोलेर हेर्ने बित्तिकै कस्तो भर्याङ छ त नि यहाँ हेर न। ए यस्तो त यता त यता पो यस्तो पो रहेछ। लु बाबा भाइ हुँदैन हुँदैन, यहाँ हुँदैन, यस्तो पो रहेछ है। ट्रेन गयो, ट्रेन गयो। आछु हुँदैन बाबा। लु लु जाउँ, लु जाउँ, लु जाउँ, भित्र जाउँ त। लु, मामा। लु, बाबा हुँदैन, यहाँ उयो छ। लु हिँड्नु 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 हिँड्नु।
मान्छे त निकै जाने अट्छ नि, कुन त नि भुइँमा सुत्नुपर्छ नि, यस्तो बेडमा त कहाँ हुन्छ, सब झारेर भुइँमा हो हामी त। बेडमा त सुत्ने होइन, यो सबै झारेर भुइँमा ओछ्यान लाउने हो। हामी प्रायः जसो गर्छ, यो झार्ने भुइँमा सुत्ने हो क्या।
चिसो हुँदैन नानीलाई?
कसरी चिसो हुन्छ यस्तोमा? हुँदैन।
हिटर।
हिटर पनि छ अनि प्लस यहाँ पनि छ, यो दुइटै झारेर जोडिदियो। एउटा सानो फ्रिज पनि रहेछ। यो के हो? लु भाँडा धुने पनि रहेछ। नो सुज अरे। अब ल सुज बाहिर राखौँ त, मार्छ फेरि। तर बसुन्जेल त सफा गर्ने मान्छे त आउँछ। यहाँ राख्ने सुज कस्तो खालको? अनि यहाँ मान्छे चोरेर लाँदैन?
को लाउँछ र?
ल।
तिमी चाहिँ नानी बोकेर के गरेको?
प्रयाग ए म त हेर न, राख न राख। छ ठिकै रहेछ नि रुमहरू। यो चाहिँ टोइलेट रहेछ, यस्तो रहेछ, टावलहरू पनि रहेछ। टोइलेट पनि कस्तो खालको डरै लाग्दो, टोइलेट पनि कस्तो डर लाग्दो।
ज्याकेट चाहिँ यहाँ राख्ने होला।
आमामा हेर न, खुसी भएको सुत्नु पाएर।
राति पनि बाहिर नआउँछ भने छैन। हेर नि।
ल अब चाहिँ हामी हिँडेको भान्साघर होइन त, आमा किचन,
हिँडेको भान्साघर हिँडेको।
आमाको किचनमा अब लाफिङ नखाइ भएन अरे। राति राति नै डुल्न गएको आधी घन्टा लाग्दो रहेछ हिँड्दै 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 जाँदा। ए हाम्रो चाहिँ यस्तो छ, आमाहरूलाई पुर्याउन आएको,
ल आमाको अचार, आमाको अचार खाने आएको।
आमाको अचार।
आमाको अचार।
तर कहाँ छ आमा? आमा उयो त।
In the way she moves, keeps pulling at my chain.
यहाँ आइपुग्यो हामी नेप्स्टोमा, हाम्रो आफ्नै नेपाली दोकान नेप्स्टो। यहाँ छ आमा किचन हो,
आमा किचन हो नि त।
यहाँ रहेछ हाम्रो आमाको किचन। आमा त यता छ त, किचन त त्यहाँ छ त अनि।
एसियन सप यहाँ एसियन बजार पनि रहेछ।
आमाहरू यहाँ छ, किचन उ यहाँ छ, आमाको किचन उ यहाँ हो। अहिले जान्छौँ हामी, पहिला यहाँ हाम्रो सपिङ गरौँ पहिला। तर कति बज्यो है? यहाँ चाहिँ नेपाली दोकान जाउँ न। के लिन जान लाग्यो हामी? खै कता हो दोकान? ए दोकान अरे ढोका।
भइसक्यो
हामी चाहिँ लाफिङ खाएर आएँ, अनि मोमो पनि खाएँ, सबै चिज खाएँ, चाखेँ होइन। हामी नि बनाउँछौँ नि त मोमो। अनि ठिकै लाग्यो लाफिङ चाहिँ मलाई त्यो भने जस्तो चाहिँ लागेन, जाडो भयो बनेको।
त्यो पनि हो। अनि त्यो होइन उयो पनि भयो, झोलहरू अलिक चिसो भएर होला कि।
होइन झोल त चिसै हुन्छ।
तर
त्यो बहिनीलाई सरम लागेर निस्केन होला, यो मिठो छैन भनेर।
झोल त होइन, झोल त मिठै त्यस्तै हुन्छ, चिसै हुन्छ होइन। अनि त्यसमा झोलमा पनि अझै लसुन पुगेन, किनभने त्यो झोल चाहिँ लसुनको मात्रै झोल हो क्या। अनि टिमुर लसुन होइन त्यस्तोको हुनुपर्छ। तर ठिक छ, छु चाख्यो होइन।
केही छैन, नेपालीहरूले गरिरहेछ, गर सधैँ राम्रो राम्रो मिठो बनाउँछ नि। हामीलाई पनि यसरी नै एप्रिसिएट गर्यो भने हामी पनि अगाडि बढ्छ।
दामी छ। गुड मर्निङ छोरो, गुड मर्निङ प्रयान। प्रयान पापालाई लात्ता हान्नु हुँदैन। गुड मर्निङ, गुड मर्निङ छोरो, गुड मर्निङ भन सबैलाई, गुड मर्निङ भन न, माया सबैलाई भन न, गर न माया भन न, पापा निन्न भन न, पापा निन्न भन न। लु माया गर मामुलाई, माया गर्नु। ओ thank you बाबु। जाऊ पापालाई पनि माया गर्दै जाऊ, जाऊ पापालाई पनि माया गर्दै जानुहोस्। ओ बेबी उठ्नु भएको? ल जाने बाहिर, ल जाऊ। अब बाहिर यहाँदेखि चाहिँ यस्तो छ बाहिर चाहिँ सिँढी। ओ आजको वेदर दिन पनि राम्रो रहेछ है।
आमाहरू अघि उठेर तन्द्राङ तन्द्राङ गरेर बस्नु भएको छ, खाजा खाएर। अरू उठेको छैन, अब उठेर रेडी भएर जानुपर्छ। ल अब चाहिँ हामी डुल्न गएको
एउटा बानी भन्दा उयो गर्ने बोका छ।
एक्वेरियम ब्लू प्लानेट जानु लागेको। अब आजको दिनमा चाहिँ रेडी।
त कल पो गर्नु भएको होला भनेको त एक्वेरियमतिर भिडियो गर्नु।
एक्वेरियमतिर भिडियो गरेको अरे।
होइन हौ, अर्को छ खै उसलाई अघि हिजो यता कता राखेको छ तिमीले?
लु गएको ल गाइज, ब्लू प्लानेटतिर भेटौँला। एकेए बिआरबी एकेए प्रवीण। मान्छेहरू बोल्दै बोल्दै हिँड्छ होइन, तर हामीलाई चाहिँ के बोल्नु होला नि, फर्स्ट फर्स्टमा बोल्नै आउँदैन, भिडियो मात्रै गर्न आउँछ हामीलाई चाहिँ। अनि के बोल्नुहुन्छ आमा? यो हाम्रो भ्लग हो, भिडियो भोलि पनि युट्युबमा आउँछ, युट्युबले हालेछु। यसो गर्नुहोस् त, लु भन्नुहोस् के भन्नुहुने। हाम्रो आमा तामाङ भाषा मात्रै बोल्नुहुन्छ है। लु पाङ्गो तामाङ भाषामा भन्नु हुँदा नि हुन्छ अरे, तामाङ भाषामा भन्नु हुँदा नि हुन्छ।
के
कहाँ जानु लाग्यो हामी भन्नु न, पाङ्गो नि।
कहाँ जान लाग्यौँ हामी?
होइन हौ, हामी चाहिँ कहाँ जानु लाग्यो भनेको तपाईँलाई सोधेको मैले।
खै के थाहा मलाई।
माछा
माछा हेर्नु भन्नुहोस् न।
ए माछा हेर्नु
माछा हेर्नुलाई तामाङ भाषाबाट भन्नुहोस् न, तामाङहरूले पनि थाहा बुझिहाल्छ नि। तार्गा च्याबन,
तर्न तार्न च्याबरी तार्न च्याबरी बाबा आराम ग्याङ पोखरी वा स्याउरी
तार्गा च्याबन निलबा हाराङ मुजाम तार्गा। के अरे
स्याउरी वा पोखरी हो त्यो
स्याङ्री वा पोखरी वा अरे होइन। त्यो भनेको चाहिँ खोलामा, त्यो भनेको चाहिँ स्याङ्री वा पोखरी वा भनेको चाहिँ के भन्छ, खोलामा हो कि पोखरीमा हो कि भन्नुहुँदैछ।
पोखरीमा हो कि खोलामा हो?
अब हेरौँ ल कहाँ रहेछ। हामी चाहिँ यहाँ आइपुगे, यहाँ हो, यहाँ जानुपर्ने हो। यो चाहिँ हाम्रो ब्लू प्लानेट, यो हो ब्लू प्लानेट। अब यो भित्र जानुपर्छ। रेडी हो त जानलाई? खानेकुरा ऊ एप्पल बनाना ल्याइदिएछु मैले।
रेडी हो।
माछा हेर्न जाने माछा।
मोबाइल घरमै छोडेर आउने मान्छे हो।
वा लु बधाई छ तिमीलाई।
बस्न आएको होला है त्यो।
आफूलाई चाहियो प्लेन भएको
यहाँ एयरपोर्ट छेउमा हो नि यो, यहाँदेखि नजिक छ एयरपोर्ट।
त्यही त बस्नु आएको
प्लेन त उडिरहेछ नि, के गर्नु, हाम्रो प्लेन उडेको छैन।
त्यही भने अघि पनि आएको थियो एउटा हामी पनि।
हाम्रो प्लेन उड्दैन।
हाम्रो चाहिँ कहाँ छ?
र नानीहरू भएपछि यसरी बोक्नुपर्छ सामानहरू।
मम्मीहरूको बसिरह।
तपाईँहरूको खोइ कता बसिरहेको होला नि प्लेन।
Don't
हाम्रो भिडियो भनेको यस्तै हो। अब जान्छु भित्र, माछा हेर्छु कस्तो कस्तो खालको माछा छ। यति माछा हेर्नको लागि हामीले 209 219 219 तिरेको छु।
माछा हेर्नुको लागि म बरु माछा मारेर देखाइन्थे, एक एक सय दिँदा हुन्थ्यो।
के बनाएको छेउमा बसेको, छेउमा बसेको भए जब ए भाउजू जानुहोस्।
जा भाउजू अरे। पहिला हामी कता जाउँ भने यसो गरौँ न, 1 2 3 गर्दै जाउँ।
भाइ
1मा जाउँ, लु जाउँ बाबा, यता जाउँ बाबा। प्रायः सानो सानो माछा हेर्नु न यहाँ, कति सानो सानो माछाहरू छ।
माछा त मसिनो रहेछ।
मुन्टेले यता अलिक उज्यालोमा खन्नुपर्छ। आउनु यहाँ, यहाँ देखाउनु, यहाँ ठुल्ठुलो माछा चाहिँ।
हाई गर, हाई गर।
अनि हेर्छ नि, अनि उनीहरूको पनि त मजा आउँदैन, धेरै हेर्दैछ।
कालो
नानी नानी कसो बेच्छ त नि, मिलिरहेको त नि।
ए माछा
हेलो, माछा रहेछ।
के हो?
ए
त्यसरी एट्याक गर्छ क्या अनि।
यहाँ हेर, यो माछा, यो त ढुङ्गा भनेको त्यो त माछा पो रहेछ।
म त भ्याएको त भन्नु,
भ्यागुता, माछाको ठाउँमा भ्यागुता कहाँबाट आउँछ?
यिनीहरूले खान्छ होला नि।
खै कहाँ छ माछा?
ऊ यहाँ हेर्नु न, अघि आ गरिरहेको थियो, यिनीहरू त झुक्क्याउने रहेछ यार ढुङ्गा भनेर।
त भित्र
यहाँ बसेर हेर्ने हो कि यिनीहरू चाहिँ, यसरी यहाँ बस्नु अनि हेर्ने यिनीहरूको चर्तीकला।
बोइ माछा जस्तो छ त।
सिल हौ सिल।
देखाउ न तिम्रो छोरालाई त्यहाँ राखेर।
छोरा आफूले हेर।
माछा।
लड्छ है काली।
कस्तो आँखा तिरमिर भयो त।
यहाँबाट बसेर माछा हेर्नु भयो, चरा हेर्नु हुँदैछ माथि। ल अरू अरू पनि माछा छ, हेर्नु जानुपर्छ। आउने
समाउनै हुँदैन उसलाई।
समात यसो। नम्बर 2तिर जाने अब। नम्बर 1मा हेरेर आयो, अब नम्बर 2मा आउने। यता रेन फरेस्ट हेर्नु जाने।
अहिले आउँछ।
आउनु। कस्तो खालको भाम हो यता त अनि।
बम
ए
भ्यागुताहरू पनि पाउँछ नि यहाँ त।
यता आउनु।
छोटरी।
छोटरी यो त।
नेपालमा छोटरी। त्यसको टाउको कस्तो।
कछुवा। कछुवा बाई बाई। ए यता यता नहुने नहुने ठाउँतिर हिँड्छ।
यता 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 यता। यहाँ चरी हेर्नु न, यहाँ चरी।
यहाँ पानी। हँ
आऊ प्राय।
के देखेको अरे?
चरी हौ यहाँ देखेन,
खै चरी कहाँ छ? ए खै यहाँ रहेछ।
यहाँ देखेन चरा। भाइ हेर्नु नि भाइ, खै
धेरै नहल्लाउनु न।
ए यसलाई त उयो भन्छ नि डाँफे। ए कस्तो दामी टाउको यार यस्तो त।
अरे यहाँ हेर भाइ, कालो हेर।
म त यहाँ त हिँड्दा त ओ स्क्याट नेपालको जस्तो तातो छ, नेपालमै हिँडे जस्तो क्या यो गन्धहरू। यो कत्रो उहाँबाट हिँड न उताबाट। यहाँ देखाउ न प्रयानलाई। बान्यो भने कहाँ राख्यो उहाँहरूले? ए प्रयान भाइ ए के रहेछ?
यहाँ झन् थोडा छैन माछा। चिसो भयो अब त। कहाँ छ मेरो छोरा? खै कलुलु? प्रयान।
हेर्नु माछा, माछा हेर्नु।
सुरु भएको माछा हेर्न।
कस्तो सुल भएको माछा भनेको?
सुन हौ सुन,
कुन सुट भएको?
ऊ त्यहाँ
अबै कस्तो खालको?
यो माछालाई के भन्छ भने
कस्तो खालको त अरे? Hi baby Prayan, hello hello.
Picture रहेछ, पिक्चर।
मेरो छोरा चाहिँ जहाजभित्र छ।
कति आएको हान्न।
मम्मीले हाल्नु त।
ल यसपट्टि यतापट्टि गर्नुहोस् त।
औ मम्मीको हात आउनु।
यहाँ पनि देख्दैन। ओ आमाको हातमा त। ए, यताबाट पनि देख्दो रहेछ त नि।
ऊ पनि हाँस्दैछ, किचिक किचिक गरेर हाँस्दैछ।
के भएको?
लु बाजी।
ल, उमेर नि गरेर त भएन। ओहो, तर फरक फरक आउँदो रहेछ। हेर, अरू चाहिँ डुल्न गइसक्यो है।
आलु खानु आऊ भन न भाइलाई।
अरू दुईजना चाहिँ यहाँ छ। दुईजनालाई चाहिँ उसलाई खानु पर्यो अरे नि त खाजा। केचप नडुबाइदेऊ न चिसो पारेर पहिला।
यहाँ राखिदिनु, म फुकी गरिदिन्छु। खानु, गरम गरम खानु। उसको त्यो खान्छ।
यो चाहिँ के खालको माछा हो आमा? हेर, माकुरा जस्तो रहेछ यो चाहिँ, स्पाइडर जस्तो माछा। हेर्नु न, ऊ त्यहाँ छ माछा चाहिँ, यहाँनिर आइपुग्यो उसको।
उयो पनि माछै होला झ्याउ उम्रेको बसेको।
हजुर, थरी थरीको माछा देख्नु पर्यो। हामी त अघिदेखि यसलाई त ढुङ्गा भनेर बसेको होइन, लेउ भनेर बसेको त।
ढुङ्गा भने म त।
आमा हो, मुखको आएको रहेछ है, त्यो माछा रहेछ। फोटो चाहिँ खोइ।
मोबाइलै बिर्सेर आएछ यहाँ।
ल जाउँ जाउँ, खै यता हेर्नु त सरस्वती,
ल हेर नि यहाँ
के भेटाउनु भयो?
कछुवा हेर न कत्रो बडो।
आमामामामा, यत्रो ठुलो कछुवा,
यो कछुवा चाहिँ कति वर्षसम्म बाँच्छ अरे नि? 100 कति वर्ष?
100 सबैभन्दा धेरै बाँच्ने कछुवा। ल आउनु बाबा यता।
ढुङ्गामा यसरी टाँसिएर बस्छ नि त एउटा माछा, चेपा माछा हो कि यो।
के हो यस्तो? तिम्रो के बिजोको यस्तो? ल अब चाहिँ हामीले हेरेर ए यस्तो छन् फर्किएको अब। ल अब चाहिँ हामी निस्केको।
ए राखिदिउ, ए पठाइदिउँ भन्ने के गर्ने भन्ने।
के को टेन्सन भयो अरे सरस्वती?
ए यसरी घुमिराख्दाखेरि चाहिँ प्लेन टिकटको टेन्सनै हुँदैन रहेछ। अनि घर गएपछि चाहिँ अनि टेन्सन भएर टाउको दुख्नु थाल्छ मेरो।
आमाहरूको प्लेन पनि क्यान्सल भइगयो। अब खै कहाँबाट पठाउनु हो? टर्किस एयरलाइन्स पनि सबै के बन्द, बन्द होइन, प्याक। हामी चाहिँ गाइस घरमा आइपुग्यो डुलेर। अघि चाहिँ मेरो मोबाइल स्विच अफ भएर म बोल्न नि पाएन, हेर्न देखाउन नि पाएन। हामी चाहिँ एउटा सपिङ मल, ठुलो सपिङ मलमा डुल्न गएको थिएँ। अनि एकछिन एकछिन त्यता डुलेँ अनि आएँ।
फोन गर्नु भयो।
अनि त्यसपछि खाजासाजा खाएँ, पानी पनि परिरहेको थियो। अनि छिटो छिटो डुलेर आमाहरूको एक दुईवटा फोटो खिचेर फर्किहालेँ। अहिले चाहिँ घरमा छु। ओह, अब टेन्सन छ यहाँ। यहाँनिर पुरा टिकट हेराइ भइरहेछ आमाहरूको फ्लाइटको। फ्लाइट क्यान्सल छ कतार एयरलाइन्सबाट। यहाँ दुईजनाले फ्लाइट खोज्दैछ, अब कहिलेको हुन्छ फेरि। यता आफ्नै धुनमा छ, यता आमालाई आफ्नै टेन्सन छ, मामा मम्मीलाई, यता उसलाई आफ्नै टेन्सन, मेरो छोरालाई आफ्नै, यता आफ्नै, आफ्नो आफ्नो छ सबैको जिन्दगी।
एयर इन्डिया काट्थ्यो हौ।
एयर इन्डिया काटिदियो। कति घन्टाको छ यहाँदेखि चाहिँ?
8 घन्टा लाग्दो रहेछ नन स्टप, अनि 2 घन्टाको ट्रान्जिट।
होइन, पैसा चाहिँ कति छ?
9700। अब अघि हेर्दा 9700 पनि कति देखाइरहेको थियो, अब अहिले
लु काट्दै काट्दै भाइ, फेरि त्यो गर्दा ढिलो हुन्छ, रात परिसक्यो।
हुन्छ, कहिलेको छ भाइ त्यो चाहिँ?
भोलिको छ हौ।
भोलिको
ल हौ, भोलि जाने। ल
भिडियोमा होला नि त्यो रुखको जस्तो।
होइन हौ, म चाहिँ भोलि
आँसु पनि झारिदिनुहोस् न।
आँसु पनि झारिहाल्छ है फेरि।
होइन हौ, भोलि चाहिँ म चाहिँ यसो घुम्नु पर्ला भनेर सोचेको थिएँ कि शनिबारको हुन्थ्यो भने, शनिबारको हुन्थ्यो भने ढुक्क हुन्थ्यो भनेर नि।
भोलि बेलुका कति बजीको हुन्छ? 8 बजी कति बजीको हुन्छ?
इन्डियामा राम्रो त गर्छ नि, राम्रै ट्रिट गर्छ।
ल हाम्रो चाहिँ अब कति रातिको 11 बज्यो, 10 बज्यो।
मसँग नि
आमाहरू भोलि जानुहुँदैछ, अनि त्यो भएर यसो गफ गफ गर्दै बसेको अरे। आमाहरू अब सुत्नु हुन लागेको।
भोलि त यतिखेर दौडिरहनु।
अब भोलि यतिखेर त उडिरहनु भएको हुन्छ, उडी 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 गरिरहनु भएको हुन्छ।
सक्नु नि मम्मीहरू प्लेनमा।
हामी चाहिँ यतै हुन्छु होला सम्झिँदै।